नमस्कार दर्शकवृन्द, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। जलविद्युत उद्यमी ज्ञानेन्द्रलाल प्रधानले 32 करोड 65 लाख रुपैयाँ बराबरको कर बुझाउनु पर्ने राजस्व अनुसन्धान विभागको ठहर। विभागद्वारा कर दाखिला गराउन पत्राचार। सम्भावित जोखिम व्यवस्थापनमा सरकार इमान्दार नभएको सांसदहरूको आरोप। बजेट लक्ष्य समूहसम्म पुर्याउन जोड। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण निर्देशक समितिद्वारा निर्णय कार्यान्वयन गराउन 6वटा समिति गठन। भूकम्प प्रभावित जिल्लाका बस्तीमा विशेष सावधानी आवश्यक। क्रसर तथा खानी उद्योग सम्बन्धी मापदण्ड लागू नहुँदा पूर्वाञ्चलका क्रसर उद्योगहरू सञ्चालनमा अन्यल। खानी उत्खननमा सरकारी मापदण्डको कमी। र म्याग्दीको विकट रुम गाविसको बेली गाउँका महिलाहरू घरायसी काम भन्दा धेरै सामाजिक गतिविधिमा तल्लीन। गाउँका आमा समूहहरू विकास निर्माणमा जुट्दै। हामी निरन्तर बिजनेस न्युजमा छौं। राजस्व अनुसन्धान विभागले कर छली गरेको आरोपमा जलविद्युत उद्यमी ज्ञानेन्द्रलाल प्रधानलाई 32 करोड 65 लाख रुपैयाँ बराबरको कर बुझाउनु पर्ने ठहर गर्दै अन्तिम कर निर्धारण गरेको छ। विभागले प्रधानलाई छली गरेको कर चुक्ता गर्न लिखित पत्राचार गरेको छ।
राजस्व अनुसन्धान विभागले जलविद्युत क्षेत्रका लगानीकर्ता तथा उद्यमी प्रधानको सञ्चालनमा रहेको अधिकांश कम्पनीहरूले कर छलेको ठहर गरेको छ। प्रधानको संलग्नता रहेको गैडाकोट स्थित त्रिशक्ति इन्भेस्टमेन्ट र हाइड्रो सोलुसन अन्तर्गतका कम्पनीहरूले वास्तविक आम्दानी लुकाई कर छली गरेको तथ्यका आधारमा कारबाहीको प्रक्रिया अघि बढाइएको हो। विभागले प्रारम्भिक कर निर्धारण आदेशको प्रक्रिया पूरा गरेपछि अन्तिम कर निर्धारण गरेको छ। राजस्व अनुसन्धान विभागले हाइड्रो पावर विज्ञ समेत रहेका प्रधानमाथि सबै छानबिन पूरा गरेपछि अन्तिम कर निर्धारण गरेको जनाएको छ। राजस्व अनुसन्धान विभागले निर्धारण गरेको अन्तिम कर चुक्ता गर्न प्रधानमाथि दबाव परेको छ। गत मङ्सिर महिनामा नै गोप्य सूचनाका आधारमा राजस्व अनुसन्धानका कर्मचारीहरूले प्रधानको बेग्ला बेग्लै कम्पनीहरूको छापा मारेको थियो। राजस्व अनुसन्धान विभागले प्रधान संलग्न रहेका कम्पनीहरूबाट विद्युतीय सामग्री र कागजपत्रहरू बरामद गरेका छन्। 46वटा भन्दा बढी हाइड्रो पावर कम्पनीहरूमा प्रधानको संलग्नता रहेको पाइएको छ। प्रधानले कर छली नगरेको प्रमाण प्रस्तुत गर्न नसकेको र बयानका क्रममा प्रधानले चित्त बुझ्दो र विश्वास लाग्दो प्रमाण पेश गर्न नसकेको कारणले गर्दा राजस्व अनुसन्धान विभागले कारबाहीको प्रक्रिया अघि बढाएको अनुसन्धानमा संलग्न अधिकारीहरूको भनाइ छ। ज्ञानेन्द्रलाल प्रधानको संलग्नता रहेको कम्पनीहरूमा राखिएको हिसाब र विभागमा पेश गरेको कागजपत्रहरूमा फरक भेटिएपछि विभागले कारबाही अघि बढाएको हो। राजस्व अनुसन्धान विभागले प्रधानको संलग्नता रहेको कम्पनीहरूबाट कम्प्युटर ल्याब, विद्युतीय सामग्री र खातापाताहरू नियन्त्रणमा लिएको छ।
संसदीय समितिले विपद व्यवस्थापनमा पूर्व तयारीबारे सरकारसँग जानकारी लिने भएको छ। सिंहदरबारमा बसेको संसदको राज्य व्यवस्था समितिले अर्को साता गृहमन्त्री शक्तिबहादुर बस्नेतलाई बोलाएर विपद व्यवस्थापनमा सरकारको पूर्व तयारीबारे जानकारी लिने निर्णय गरेको हो। सांसदहरूले सम्भावित जोखिम व्यवस्थापनमा सरकार इमान्दार नभएको आरोप लगाएपछि समितिले यस्तो निर्णय गरेको हो। बैठकमा प्राकृतिक विपत्तिका विषयमा तयार पारिएको प्रतिवेदनमाथि सिमोडल ब्रिफिङ गरेको थियो। इसिमोडले नेपालमा कुल 2323 हिमताल रहेकोमा 20वटा त्यस्ता ताल विस्फोट हुन सक्ने चेतावनी दिएको छ। प्रतिवेदनको अध्ययनपछि समितिका सदस्यहरूले विपद व्यवस्थापनमा सरकार गम्भीर नभएको भन्दै आपत्ति जनाए। अन्य सांसदहरूले पनि वर्षा भइरहँदा मुलुक विपत्तिको नजिक पुगेको भन्दै सम्भावित ठूलो खतराबाट जोगिन सरकार गम्भीर हुनुपर्नेमा जोड दिए।
कुन क्षेत्रमा बस्ती विकास गर्न सकिन्छ त्यो क्षेत्रलाई पहिचान गरेर त्यस क्षेत्रलाई मात्र विकास गरेर जुन ठाउँमा पहिरो आउन सक्ने हो त्यस ठाउँमा विकास रोक्नु पर्ने अवस्था आएको छ। यदि त्यो बस्ती हामीले चाहिँ हेजार्ड हुने ठाउँमा अथवा पहिरो आउने ठाउँमा, बाढी आउने ठाउँमा बस्ती विकास गर्न हामीले रोक्न सकेको खण्डमा यो हाम्रो समस्या अलिक घट्न सक्छ।
केही सांसदहरूले सरकार पुनर्निर्माणको बजेटलाई पीडित कहाँ पुर्याएर चाँडै आवास निर्माण गर्ने उद्देश्यमा भन्दा बजेट देखाएर कसरी पार्टीको भोट बैंक बढाउन सकिन्छ भन्नेतर्फ ध्यान दिएको आरोप लगाएका थिए।
पूर्व मन्त्री तथा अर्थविद डाक्टर मंगल सिद्धि मानन्धरको 75 वर्षको उमेरमा काठमाडौँमा निधन भएको छ। पूर्व मन्त्री मानन्धरको काठमाडौँको थापाथली स्थित नर्विक अस्पतालमा उपचारका क्रममा निधन भएको हो। क्यान्सरले समेत थलिएका मानन्धरको 2 महिना अघि मात्र भारतको इन्दिरा गान्धी अस्पतालमा उपचार गरिएको थियो। लामो समय एमालेको राजनीति गरेका मानन्धर पछिल्लो समय संघीय समाजवादी पार्टीसँग आबद्ध हुनुभएको थियो। पूर्व मन्त्री मानन्धर विक्रमसम्म 2000 साल कार्तिक 24 गते काठमाडौँमा जन्मनु भएको हो। राष्ट्रिय योजना आयोगको उपाध्यक्ष र मन्त्री समेत बनिसक्नुभएका मानन्धर परिचित अर्थविद रहनु भएको थियो। मानन्धरका श्रीमती, 2 छोरा र 1 छोरी रहेका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण निर्देशक समितिले गरेका निर्णय कार्यान्वयन गराउन 6वटा समिति गठन गरिएको छ। बस्तीको सूचीमा रहेका भूकम्प प्रभावित जिल्लाका बस्तीमा वर्षातको समयमा आउन सक्ने प्राकृतिक विपद र गर्नुपर्ने व्यवस्थापनका सम्बन्धमा आवश्यक पूर्व तयारी गर्न गृह मन्त्रालय केन्द्रीय दैवी प्रकोप उद्धार समितिलाई प्राधिकरण निर्देशक समितिले अनुरोध पनि गरेको छ। एक रिपोर्ट।
गैर सरकारी संस्था परिचालन कार्यविधि 2072मा अति विपन्न परिवार, विपन्न दलित, नाबालक, सन्तान नभएका, विधवा र एकल महिलाको परिवार, 75 वर्ष नाघेका ज्येष्ठ नागरिक मात्र सदस्य भएको परिवार र अपाङ्गता भएका एकल व्यक्तिको परिवारको पहिचानका लागि मापदण्ड बनाउन विज्ञ सदस्य डाक्टर विष्णुबहादुर भण्डारीको संयोजकत्वमा समिति गठन गरिएको प्राधिकरणले जनाएको छ। निजी आवास पुनर्निर्माण अनुदान वितरण सम्बन्धी कार्यविधिको दफा 4 को उपदफा 920 बमोजिम भूकम्प प्रतिरोधी निजी आवास मापदण्ड निर्धारण गर्न अर्का विज्ञ सदस्य डाक्टर चन्द्रबहादुर श्रेष्ठको संयोजकत्वमा समिति गठन भएको प्राधिकरणका प्रवक्ता रामप्रसाद थपलियाले बताउनुभयो। गत जेठ 10 गतेको निर्देशक समितिको निर्णय अनुसार बुढी गण्डकी आयोजना डुबान क्षेत्रमा रहेका बुढी गण्डकी जलविद्युत विकास समितिले पहिचान गरेका घरधनीको पुनर्स्थापना तथा बसोबास व्यवस्था गर्न कार्यविधि बनाउन पनि डाक्टर श्रेष्ठकै संयोजकत्वमा समिति गठन भएको छ। अशक्तका लागि बनाइने घरको डिजाइन तयार गर्न पनि डाक्टर श्रेष्ठकै संयोजकत्वमा अर्को समिति गठन गरिएको छ। सार्वजनिक भवन, विश्वविद्यालय, स्वास्थ्य संस्था तथा अस्पतालको डिजाइन र मापदण्डका बारेमा सुझाव पेश गर्न विज्ञ सदस्य डाक्टर हरिराम पराजुलीको संयोजकत्वमा समिति गठन गरिएको छ। सहरी क्षेत्रका घना बस्तीमा भूकम्पले पुर्याएको क्षतिलाई दृष्टिगत गरी जोखिमयुक्त बस्तीको पहिचान गरी नयाँ बस्ती विकासका योजना मस्यौदा गर्न विज्ञ सदस्य ध्रुव शर्माको संयोजकत्वमा समिति गठन गरिएको छ। गठन गरिएका सबै समितिमा सम्बन्धित मन्त्रालयका सहसचिव स्तरका अधिकारी, काठमाडौँ उपत्यका विकास प्राधिकरणका निर्देशक, नेपाल इन्जिनियरिङ एसोसिएसनका विज्ञ सदस्य एवं सम्बन्धित केन्द्रीय आयोजना एकाइका प्रमुख सदस्य रहने व्यवस्था गरिएको छ। यस्तै असार 14 गते बसेको प्राधिकरणको कार्यकारी समितिको बैठकले जोखिमयुक्त बस्तीको सूचीमा रहेका भूकम्प प्रभावित जिल्लाका बस्तीमा वर्षातको समयमा आउन सक्ने प्राकृतिक विपद र गर्नुपर्ने व्यवस्थापनका सम्बन्धमा आवश्यक पूर्व तयारी गर्न गृह मन्त्रालय केन्द्रीय दैवी प्रकोप उद्धार समितिलाई अनुरोध गरेको छ। बस्ती सार्नुपर्ने सिफारिस भएका जोखिमयुक्त बस्तीमा अनुदान सम्झौता तत्काल नगर्न र सम्झौता भइसकेका भए सम्बन्धित जिल्ला विकास समितिलाई भुक्तानी रोक्का राख्न सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय केन्द्रीय आयोजना कार्यान्वयन एकाइलाई निर्देशन दिने निर्णय पनि समितिको बैठकले गरेको छ।
क्रसर तथा खानी उद्योग सम्बन्धी मापदण्ड लागू नहुँदा पूर्वाञ्चलका क्रसर उद्योगहरू सञ्चालन सम्बन्धमा अन्यल उत्पन्न भएको छ। सरकारले 2071 असार मसान्तदेखि क्रसर तथा खानी उद्योग सञ्चालन सम्बन्धी नयाँ मापदण्ड निर्धारण गरेको थियो, तर व्यवसायको विरोधका कारण नयाँ मापदण्ड लागू हुन सकेको छैन। यसैबीच क्रसर उद्योगको पुरानै मापदण्ड अनुसार नवीकरण गरिदिन कोशी अञ्चलका क्रसर व्यवसायीहरूले माग गरेका छन्। कोशीमा 7वटा क्रसर उद्योगहरू रहेको र तिनको दर्ता अवधि असार मसान्तसम्म मात्र रहेको छ। उनीहरूले क्रसर उद्योग बन्द भए निर्माण सामग्रीको अभाव हुने बताएका छन्। नयाँ मापदण्डमा खानी तथा क्रसर उद्योग राजमार्गबाट 500 मिटर, खोला किनारबाट 500 मिटर र हाइटेन्सन विद्युत लाइनबाट 100 मिटर टाढा हुनुपर्छ। यसैगरी शिक्षण संस्था, स्वास्थ्य संस्था, धार्मिक, सांस्कृतिक तथा पुरातात्विक महत्वका स्थान, सुरक्षा निकाय, निकुञ्ज, घनाबस्तीबाट 2 किलोमिटर दूरीमा क्रसर उद्योग सञ्चालन गर्नुपर्ने मापदण्डमा उल्लेख छ। तर स्थानीय प्रशासनको मिलेमतोमा मापदण्ड विपरीतका क्रसरहरू सञ्चालन भइरहेको स्थानीयहरूले गुनासो गर्दै आएका छन्। हामी निरन्तर बिजनेस न्युजमा छौँ। इन्टरनेट सेवा प्रदायक कम्पनी हिमालयन अनलाइन सर्भिसले असार 17 देखि 17मा 17 17 17 यत्र तत्र सर्वत्र नारा सहित सुलभ दरको इन्टरनेटको विशेष अफर ल्याएको छ। शुक्रबार हिमालयन अनलाइन सर्भिसको 17औं वार्षिक उत्सव शर्मा राजधानीमा पत्रकार सम्मेलन गर्दै उक्त कम्पनीले इन्टरनेटको विशेष अफर सार्वजनिक गरेको हो। कम्पनीको विशेष अफरमा विभिन्न अनलिमिटेड प्याकेजहरू सार्वजनिक गरेको छ। म्याग्दीको विकट रुम गाविसको बेली गाउँका महिलाहरू घराशाही काम भन्दा धेरै सामाजिक गतिविधिमा तल्लीन छन्। गाउँमा व्यक्तिगतदेखि संस्थागत गतिविधिमा संलग्न मात्रै छैनन्, हरेक गतिविधिको नेतृत्वदायी भूमिका समेत निर्वाह गरिरहेका महिलाको प्रयासले गाउँको मुहार फेरिँदैछ। एक रिपोर्ट।
जिल्लाको विकट बस्तीको सूचीमा पर्ने बेलीका महिलाले जनप्रतिनिधि विहीनको अवस्थामा समेत गाउँमा व्रतबन्ध, विवाहदेखि लघु जलविद्युत, विद्यालय, कला र संस्कृतिको संरक्षण लगायत विभिन्न क्षेत्रमा सक्रियतापूर्वक नेतृत्व गर्ने गरेका छन्। दुर्गम बस्ती भएकै कारण शिक्षा, स्वास्थ्य लगायतका आधारभूत आवश्यकताबाट समेत वञ्चित भएका बेली गाउँका बासिन्दालाई महिलाको सक्रियतामा स्थापना भएको आमा समूहले आर्थिक सङ्कलनदेखि जनश्रमदान गरेर समेत सहयोग जुटाइरहेका छन्। गाउँमा रहेका बालबालिकाले गाउँमै विद्यालय नभएपछि छिमेकी बस्तीसम्म पुग्नुपर्ने बाध्यतालाई अन्त्य गर्न 2068 सालमा ज्ञान विकास प्राथमिक विद्यालय स्थापना गर्न करिब 3 लाख बराबरको विभिन्न सहयोग गरेका छन् भने विद्यालयको भवनसहित आवश्यक पर्ने पूर्वाधारमा लामो जनश्रमदान समेत गरेका थिए। शिक्षकलाई तलबसहित आवश्यक सहयोग जुटाउन इजरायलमा रहेकी गाउँकी चेली विष्णु पुन मगरसँग सहकार्य गरेर काम गर्ने गरेका महिलाहरूको सक्रियताको छिमेकी गाउँले समेत सिको गरिरहेका छन्। तीनवटा जमे बेली र देउराली गाउँलाई एकजुट बनाई हरेक कार्यक्रममा सहभागिता गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका आमा समूहले गाउँमा मदिरा पिएर होहल्ला गर्ने, विकास निर्माणमा चासो नदेखाउने, सामाजिक कार्यमा दिएको निम्तोलाई गम्भीरतापूर्वक नलिनेहरूलाई समूह नै घरमा पुगेर समेत सचेत बनाउने गरेको समूहकी अध्यक्ष मनिषा गोदामीले बताउनुभयो।
त्यो आमा समूहहरू अब कुनै कतै बिहा हुन्छ अनि छेवारपास्ती हुन्छ, अनि त्यसपछि कुनै मृत्यु अथवा केही कामहरू परेमा हामी आमा समूह जम्मा भएर अनि रात बिताउने गर्छ। रातभरि यसरी कैदी जस्तो गरेर हामीहरू रात बिताउँछौँ।
आमा समूहले स्थानीय युवा क्लब सहित गाउँलेलाई सहभागी बनाएर गाविसका गतिविधिमा समेत सक्रिय बनाउने गरेको छ। जिल्लाकै धेरै जनसङ्ख्या भएको गाविसको रूपमा समेत चिनिने रूममा हुने जिल्ला स्तरीय गतिविधिमा समेत महिलाको नेतृत्वमा सहभागी हुने गरेको लीलामती रोकाले बताउनुभयो।
बजेट भएकोलाई यसो गाउँघरको के बस्छ, हामीले इज्जत थाम्ने काम गरौँ भनेर ती उनीहरूले अलिअलि यसो उ गरेको कुराहरूलाई हामीले फेरि बिहा बर्तनमा चाहिने आफूलाई के समस्या पर्छ त्यही गरेको छ।
महिलाले लोकोन्मुख नृत्य मारुनी सहितका नृत्यहरूको संरक्षणका लागि समेत आवश्यकता अनुसार सहयोग जुटाएर सहयोग गर्ने गरेका छन्। महिलाको सक्रियतामा भएका कामहरू समेत निर्धारित समयमै सम्पन्न हुने गरेका छन्। न्युज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।
मानो खाएर मुरी उब्जाउने महिना हो असार। यति बेला पर्वतका कृषकहरूलाई धान रोपाई गर्न भ्याइ नभ्याइ छ। मध्य असारसम्म पर्वत जिल्लामा झण्डै 25% भूभागमा रोपाई सम्पन्न भएको छ।
गत वर्षभन्दा यस वर्ष वर्षा छिटै सुरु भएकोले यस वर्ष रोपाई पनि छिटो भएको हो। पछिल्ला केही दिन यता मनसुन सक्रिय बनेकोले कृषकहरूलाई रोपाई गर्न भ्याइ नभ्याइ भएको छ। अझै पनि मूल फुट्ने गरी वर्षा नभए पनि खोला नालाका आसपास र सिँचाइको सुविधा पुगेका ठाउँमा रोपाई भइरहेको जिल्ला कृषि विकास कार्यालय पर्वतले जनाएको छ। धान रोप्न योग्य खेतमध्ये 26% खेतमा मकै खेती लगाइएको छ भने बाँकी खेतमा अहिले धमाधम रोपाई भइरहेको जिल्ला कृषि विकास कार्यालयका वरिष्ठ कृषि विकास अधिकृत वासुदेव रेग्मीले जानकारी दिनुभयो। यति बेला जिल्लाका सबैजसो क्षेत्रमा रोपाई सुरु भइसकेको छ। फलिबास, पाङ, बराचौर, कुर्गा, कटुवा, चौपारी लगायतका मकै लगाइएका खेतमा रोपाई केही ढिलो गरी सुरु हुने भए पनि अन्य क्षेत्रका कृषकहरूले भने धमाधम रोपाई गरिरहेको रेग्मीले जानकारी दिनुभयो। पर्वत जिल्लामा धान फल्ने 9021 हेक्टर जमिन रहेको छ। त्यसमध्ये झण्डै 2255 हेक्टरमा रोपाई भइसकेको छ। बाह्रैमास सिँचाइ हुने खेतमा रोपाईका लागि समस्या नभए पनि अन्य ठाउँका कृषक भने वर्षा भएपछि मात्र रोपाई सुरु गर्ने गर्दछन्। पर्वतमा सबैभन्दा बढी धान उत्पादन हुने देवीस्थानमा 243 हेक्टर क्षेत्रफल र कम उत्पादन हुने बनौमा 4 हेक्टर क्षेत्रफल रहेको छ।
थुम्का थुम्कामा चियाको बोट छ इलाममा, डाँडा पाखामा अम्लिसोले आकर्षण बुन्दा खोल्सा खोल्सामा सुन फलाउने अलैँची छ। यही इलामे इलम स्वर्गको आभास दिने धेरै प्राकृतिक उपहारले सजिएको इलाममा चियाको सुवास अलग्गै छ। यस बीचमा थपिएको छ जितपुर गाविस र देउमाई नगरपालिकामा पर्ने पानीटारको लोभलाग्दो सुगन्ध। एक रिपोर्ट।
इलाम सदरमुकामबाट मेची राजमार्गको 17 किलोमिटर यात्रा गरेर नेपालटार मंगलबारे सडक हुँदै गाग्रे भन्ज्याङसम्मको 11 किलोमिटरको कच्ची सडक छिचोलेपछि एउटा स्वर्गको टुक्रा झैँ लाग्ने सुन्दर ठाउँ पुगिन्छ। इलामको पश्चिमी गाविस जितपुर र देउमाई नगरपालिकामा पर्ने पानीटार थुम्का थुम्का डाँडामा हरियाली चिया बगानले जो कोहीको मन पनि लोभ्याउने गरेको छ। नेपाल चिया विकास निगमको चियाबारी र स्थानीय बासिन्दाको चियाबारीले ढाकेको पानीटार पुगेपछि वास्तवमा स्वर्गको अनुभूति गर्न सकिन्छ। मेची पहाडी क्षेत्र पर्यटन विकास प्रवर्धन समितिको सहयोगमा दृश्यावलोकनका लागि गोल घरहरूको निर्माण गरिँदैछ। पानीटार चियाबारीको थुम्कोरमा बसेर इलाम, झापा, मोरङ, सुनसरी र पाँचथरको अवलोकन गर्दै भारतको दार्जिलिङ, पश्चिम बङ्गालको अवलोकन पनि गर्न सकिन्छ। इलामको कन्याम भन्दा शान्त र मनोरम वातावरण भएको पानीटार नेपालको पर्यटनको लागि उत्कृष्ट गन्तव्य हुन सक्छ। पानीटारमा खाना बस्नको राम्रो व्यवस्था नभए पनि नजिकै भएका घरहरूमा होमस्टेको व्यवस्था भने गरिएको छ। थुम्का थुम्का र डाँडा डाँडामा हावासँगै आकाशबाट आएर जमिन छुने हुस्सुले त झनै मन नै लोभ्याउने गर्दछ। हिउँदको समयमा आन्तरिक पिकनिक स्पोट भएको पानीटारमा मायालु जोडीहरूको डेटिङ स्पोटका लागि पनि रोजाइको गन्तव्य बन्न थालेको छ। पानीटारमा 2-4 घण्टा घुम्नका लागि आउने स्थानीय र आन्तरिक पर्यटकको संख्या पनि बढ्दो छ भने कहिलेकाहीँ विदेशबाट चियाबारी र चिया खेतीको अवलोकन गर्न पनि चिया पर्यटकहरू आउने गरेका छन्। तर प्रचार प्रसारको अभावमा घुम्नका लागि भनेर आउने विदेशी पर्यटकको संख्या पनि निकै कम भएको स्थानीय दावा तामाङ बताउँछन्।
हेर्नको लागि हामीले भन्यो त अब कन्याम भन्दा राम्रो छ, हामी सबैको आफ्नो ठाउँ, तर पनि जे होस् राम्रो छ। अर्को चाहिँ के रहेछ भने कन्याम चाहिँ ठ्याक्क तराईबाट सट्ट चढिसक्दा यातायातको हिसाबले गर्दा त्यहाँ धेरै पर्यटकहरू आउने। अब जस्तो यहाँ आउनको लागि चाहिँ जिल्ला सदर क्रस गरेर आउनु भने बाहिर जिल्लाको, अनि अर्को चाहिँ यातायातको पनि चाहिँ बाटो अप्ठ्यारो थियो, भर्खर चाहिँ बाटो चाहिँ पिच सम्पन्न हुन लागेको अवस्था छ। त्यस कारण अब प्रसार प्रसार चाहिँ विस्तार भयो भने यो क्षेत्र पर्यटक हिसाबले राम्रो हुन्छ भन्ने हामीलाई आशा छ।
यसका अलावा पानीटार तथा पर्यटन आकर्षणका लागि नजिकै रहेको जितपुरमा अजम्बरे डाँडा, झ्याउ पोखरी जस्ता प्रसिद्ध ठाउँहरू पनि रहेको छ। समुचित प्रचार प्रसार भए इलामको पश्चिम व्यापारिक केन्द्र मंगलबारे बजार नजिकै रहेको पानीटार घुम्न जानको लागि नेपालको उत्कृष्ट गन्तव्य बन्न सक्छ। न्युज 24 टेलिभिजनका लागि इलामबाट टिभी जर्नलिस्ट विनय तिमिल्सिनाको रिपोर्ट।
बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। जलविद्युत उद्यमी ज्ञानेन्द्रलाल प्रधानले 32 करोड 65 लाख रुपैयाँ बराबरको कर बुझाउनु पर्ने राजस्व अनुसन्धान विभागको ठहर। विभागद्वारा कर दाखिला गराउन पत्राचार। सम्भावित जोखिम व्यवस्थापनमा सरकारी इमान्दार नभएको सांसदहरूको आरोप। बजेट लक्ष्य समूहसम्म पुर्याउन जोड। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण निर्देशक समितिद्वारा निर्णय कार्यान्वयन गराउन 6वटा समिति गठन। भूकम्प प्रभावित जिल्लाका बस्तीमा विशेष सावधानी आवश्यक। क्रसर तथा खानी उद्योग सम्बन्धी मापदण्ड लागू नहुँदा पूर्वाञ्चलका क्रसर उद्योगहरू सञ्चालनमा अन्यल। खानी उत्खननमा सरकारी मापदण्डको कमी। र म्याग्दीको विकट रुम गाविसको बेली गाउँका महिलाहरू घरायसी काम भन्दा धेरै सामाजिक गतिविधिमा तल्लीन। गाउँका आमा समूहहरू विकास निर्माणमा जुट्दै। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।